फागुन 21 गते हुने निर्वाचनका लागि आज 165वटै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी दर्ताको दिन नजिकिँदै जाँदा निर्वाचन अधिकृतको कार्यालय स्थापना हुन लागेको हो। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा पनि कार्यालय स्थापना हुँदैछन्। देशैभरका सबै निर्वाचन क्षेत्रमा एकै समयमा कार्यालय खोल्दा त्यसले निर्वाचनको माहौललाई अझ विस्तार गर्ने निर्वाचन आयोगले बताएको छ। निर्वाचन तालिका अनुसार माघ 6 गते उम्मेदवारी दर्ता गर्नुपर्नेछ। माघ 6 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारको मनोनयन पत्र दर्ता हुनेछ। 5 बजेदेखि 7 बजेसम्म उम्मेदवारको सूची प्रकाशन हुनेछ। आयोगका अनुसार 7 माघमा उम्मेदवारको विरोधमा उजुरी दिन पाइनेछ। बिहान 10 बजेदेखि 3 बजेसम्मको समय उजुरीका लागि निर्धारण गरिएको छ। उजुरीमा जाँचबुझपछि माघ 8 गते साँझ 5 बजेदेखि 7 बजेसम्म उम्मेदवारको नामावली प्रकाशित हुनेछ। उम्मेदवारी फिर्ता लिन माघ 9 गते बिहान 10 बजेदेखि 1 बजेसम्मको समय दिएको छ भने सोही दिन 3 बजेभित्र उम्मेदवारको अन्तिम नामावली प्रकाशन र चुनाव चिन्ह दिइनेछ।